Hello everyone, good morning, सेवा, नमस्ते, welcome back to my channel. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी 6 बजे उठेको भन्दा नि नाना र म छिटो उठेको, अनि त्यसरी यिनीहरू उठेको। कति बेला लाग्यो? म चाहिँ के अरे उठेर घरहरू बजार कुदार गरेर खाना दाल बसाएर अनि म पनि आएको इँटा बोक्नु। हिजो चाहिँ यति धेरै थकाइ लागेको थियो नि, त्यो भर्याङ धेरै ओह्रालो उकालो गरेकोले घुँडा घुँडा दुखेर कस्तो चलाउनै नसकेको क्या। अनि चल्दिएको ल। अहिले चाहिँ सबैजना भएको बेलामा बोकौँ भनेर हो। के अरे नाना चाहिँ हस्पिटल जान्छ आज पनि, नाना र छुनुन चाहिँ। अनि त्यही हो, भित्र गएर ज्याकेट लगाएर आउँछु। दादा रे दादा, कति राम्रो डोको धनी दाइले बुनेको। अरे तर धनी दाइले चाहिँ बुनेको होइन ल।
7 बज्यो। कति बज्यो?
6 56 बाहिर लगाइदिनु म पनि।
चाँडै उठेछ त आज त सबै।
त पनि होइन,
विशाल पनि उठेछ।
यही उकालो हो कि मलाई गाह्रो लाग्ने। दुध आएछ। अब चाहिँ के अरे चिया सिया बनाउँछु, नानाहरू चिया खाएर जान्छ, अनि चाहिँ तरकारीहरू पकाउँछु, अनि फेरि खानासाना खाने, भाँडासाँडा माझ्ने, त्यही हो डेली रुटिन। ल खाऊ त, खाऊ न, आएर त म खुवाइदिन्छु। हेर हेर, मिठो। ल लुगा लाउनु जाऊँ है। हस्, खानाहरू पनि पाकेर रेडी भइसक्यो। अब म चाहिँ दाजुहरूलाई खाना पस्किदिएर नाइमालाई रेडी गरेर स्कुल लाने जाउँ। हस्, आउनुहोस् छिटो, स्कुल जानु ढिलो भइसक्यो, नजाने स्कुल। म चाहिँ अब नाइमा पुऱ्याउनु हिँडेको, नाइमा अघि अघि लागिसक्यो मलाई कम कम भन्दै। एकछिन है, कतिको एक्साइटेड हो। यता हेर त, हेलो भन। कहाँ हिँडेको हजुर? कहाँ हिँड्नु भएको अरे नाइमा? कहाँ हिँडेको भन न। लड्छौ है, ए लड्छौ है, बिस्तारै है, बिस्तारै बिस्तारै। एकछिन परसम्म चाहिँ हिँड्छ अनि म बोक्छु। नायो यता हेर त, माया गरिदेऊ। ल अब चाहिँ एकैचोटि भरे भेटौँ है त। जाऊ न,
मामु जाने नि, आऊ म्यामले लान्छु लान्छु।
बुक चाहिँ पक्रिदिनु,
आऊ नानीमा आऊ।
रुनु हुँदैन है। हस्, ल ल ल ल ल, म नि आएको।
म्यामले चक्लेट दिन्छ नि हिजोको जस्तो। हस् ल।
बल्ल बल्ल पुर्याएर आयो, कति दुःखले के। नर्सरीमै 10वटा बुक छ क्या उसको। अब चाहिँ म घर लागेको, घर पनि आइपुगेँ। अब चाहिँ खानासाना खान्छु, भाँडासाँडा माझ्छु, घर सर सफा गर्छु, अनि लुगाहरू धुनु छ, लुगाहरू धोएर अनि माथि इँटा दिनु, इँटा उठाउनु, के के गर्छु। म चाहिँ लुगा सुगा धोएर माथि नै सुकाएर अनि माथि सुकाएर इँटा दिनु, इँटा दिनु, इँटा बिजाउनु यता त्यता। अनि अब चाहिँ दाजुहरूलाई बालुवा भारी लगाइदिन झरेको, अनि खाजा पनि बनाउने बेला भयो। बालुवा चाहिँ म लानु सक्दिनँ, माथिसम्म चाहिँ लानु सक्थेँ, त्यो भर्याङबाट सक्दिनँ, त्यही भएर म भारी चाहिँ लगाइदिन्छु। बिचराको हालत
लु भयो काम न।
गलेको बेला।
गलेको त होइन, सबैजना गरिरहेछ नि।
मान्छे
एकछिन बिसाउने अरे, गलेर लास भइरहेछ बिचराहरू। काम गर्ने बानी छैन नि त, दाजु त झन् बसी बसी खाने मान्छे। के अरे गोरु दाएको जस्तो भइरहेछ, बरगोरु त्यो दाउँछ नि, त्यो जोत्नु सिकाउँछ नि, त्यस्तै भइरहेछ हाम्रो दाजु चाहिँ। बरगोरुलाई दाङेको जस्तै अरे, जोत्नु सिकाउँछ नि त, त्यस्तै बिचरा कहिले नगरेको।
अब दाउनु पऱ्यो नि।
मेरो खुट्टाको औँला चाहिँ यस्तो रहेछ, यस्तो यस्तोमा भाँसेर यस्तो दुखिरहेछ नि, ओ my God. भोलि धेरै ओसार्नु पर्ने रहेछ।
गिटीहरू पनि।
दिनचर्या चाहिँ मेरो यसरी नै बित्दैछ है। उठेदेखिको एकैचोटि सुतेपछि मात्र विश्राम, नभए यत्तिकै। बालबाबाहरूलाई त कपाल पनि कोरेको छैन, जिन्दगी यस्तो हेरेछ। धानको लागि नाप्न आउनुभएको उहाँ दाइ चाहिँ। यता दाइहरू चाहिँ मसला के भनौँ, मसला बनाउँदै हुनुहुन्छ। अनि यता चाहिँ गाह्रो फिनिसिङ भइसक्यो। यता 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 के अरे यता चाहिँ आधी आधी मात्र लागेको थियो। हिजो उहाँ दाइ आउनु भएन, त्यही भएर काम भएन। अनि के अरे त्यहाँदेखि यता मात्रै लगाइरहेको थियो। अनि आज चाहिँ यति भयो।